घरमा बसेर कुमारी बैंकबाट डिमेट खाता कसरी खोल्न सकिन्छ, प्रोसेस जान्न यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। नमस्कार साथी, आज हामी कुमारी बैंकबाट डिमेट खाता कसरी खोलिन्छ स्टेप बाई स्टेप सिक्नेछौँ। त्यो भएर म आफ्नो मोबाइलको स्क्रिन अथवा ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् अनि गर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस् र आफ्नो डिमेट खाता खोल्दै गर्नुहोस्।
सबभन्दा पहिला क्रोममा तपाईहरु सर्च गर्नुहोला कुमारी बैंक डिमेट एकाउन्ट। त्यसपछि जुन पहिलो वेबसाइट छ यसमाथि तपाईहरु क्लिक गरेर अनि स्क्रल डाउन गर्नुहोला। यहाँ छ "Do you have any account with Kumari Bank Limited?" Yes गर्नुहोला र तपाई आफ्नो एकाउन्ट नम्बर हाल्नुहोला। त्यसपछि तपाई आफ्नो मोबाइल नम्बर हाल्नुहोला अनि त्यसपछि क्यापिटलमा क्लिक गरेर सबमिट गर्नुहोला। त्यसपछि तपाईहरुको मोबाइल नम्बरमा ओटिपी जान्छ, त्यो ओटिपी यहाँनिर हाल्नुहोला। म हालिदिएँ अनि त्यसपछि सबमिट गर्नुहोला। त्यसपछि पर्सनल इन्फर्मेसनमा तपाईको ब्याङ्कमा जे जति डिटेलहरू थियो सबै एड नै हुन्छ। तपाईहरु मात्र स्क्रल डाउन गर्नुहोला र यसमा केही चेन्ज गर्ने पर्नेमा तपाईहरु केही चेन्ज गर्न चाहनुहुन्छ भने त्यो चेन्ज गर्नुहोला। केही एड भएको छैन भने त्यो एड गर्नुहोला। राम्रोसँग पुरै एकचोटि चेक गर्नुहोला। साथीहरु, यहाँ तल छ डकुमेन्ट, यसमा छ अप्लिकेन्ट फोटो, दुवै औँठाको छाप, त्यसपछि सिग्नेचर र लोकेसन। म सबभन्दा पहिला यहाँबाट चुज फाइल गर्छु अनि म आफ्नो एउटा फोटो यहाँबाट अपलोड गरिदिन्छु। म आफ्नो ड्राइभमा गएँ, यहाँबाट डकुमेन्टमा गएँ अनि यहाँनिर छ, त्यसमा एप्लिकेन्ट फोटो यहाँ छ। यसलाई म ओपन गरेँ, एप्लिकेन्ट फोटो भयो, मेरो पुरै अपलोड भइसकेको छ र म यहाँबाट तल गरेर I agree गर्छु। यसलाई टिक गर्नुहोला, त्यसपछि सबमिट गर्नुहोला। अनि मेरो अलि लोडिङ लिन्छ। केही प्रब्लम भएमा यो आफै भन्छ कि प्रब्लम छ भनेर। मेरोमा एउटा प्रब्लम आइसकेको छ। यहाँ डिटेल अफ बिजनेस छ, त्यो म सेलेक्ट गरेँ अनि फेरि म सबमिट गरेँ अनि बल्ल मेरो नेक्स्ट स्टेपमा पुगेको छ। यहाँ छ रिभ्यू एन्ड सबमिट, यसलाई राम्रोसँग रिभ्यू गर्नुहोला। म यहाँबाट पुरै राम्रोसँग रिभ्यू गरिलिएँ। यो मेरो अकुपेसनमा एग्रिकल्चर छुटेको थियो, यसकारण मेरो पहिलोमा रिजेक्ट भएको थियो। त्यसपछि पुरै सही भएमा म यहाँबाट सबमिट गर्छु। मेरो यहाँबाट सबमिट भयो। "Thank you for registration demat account at Kumari Bank" छ र यहाँनिर रिफरेन्स नम्बर पनि छ। रिफरेन्स नम्बर तपाईँहरू यो कहीँ कपी गर्नुहोला, नत्र यसलाई रिमेम्बर गर्नुहोला, किनकि यो पछि काम लाग्छ।
यस्ता जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। कसैलाई डिमेट खाता यदि कुमारी बैंकबाट खोल्नु छ भने उहाँसम्म यो भिडियो पुर्याइदिनुहोला अनि तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला।